आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम हो खुला मञ्च र म दीपक पाण्डे। आदरणीय दर्शकवृन्द, अहिले मुलुकमा सरकार र संसदीय समितिबीच डरलाग्दो गरी वाक युद्ध चलिरहेको छ। लोकसेवा आयोगले करिब 9000 को सङ्ख्यामा पदपूर्ति गर्नका लागि विज्ञापन आह्वान गरिसकेको अवस्थामा संसदीय समितिले त्यसलाई रोक्न निर्देशन दिएपछि सरकारले त्यसलाई नमान्ने बताइरहेको छ र यो विषयमा सर्वोच्च अदालतमा परेको निवेदनमाथि अदालतले आगामी असार 3 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। अदालतमा निवेदन पर्दा अदालतले स्टे अर्डर जारी गर्ने अनुमान गरिएको थियो, तर अदालतले त्यो अनुमान विपरीत स्टे अर्डर गरेको छैन। संसदीय समिति र सरकारबीच चलेको यो वाकयुद्ध कसरी विसर्जन होला अथवा कसरी टुङ्गोमा पुग्ला, यिनै सेरोफेरोमा छलफल गर्नका लागि आज हामीले स्टुडियोमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई निम्ताएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब तपाईँ र संसदीय समिति बीचको विवादले त सतहमा एकदम छताछुल्लै भयो नि,
म र संसदीय समितिको यो व्यक्तिगत विवाद होइन।
संस्थागत हो यो।
नेपाल सरकारले संविधान सम्मत, कानुन सम्मत र अहिलेको स्थानीय तहहरूका काम, सेवा प्रवाह र विकासलाई अवरोध पुगेको छ। कर्मचारी नभएको कारणले बजेट खर्च हुन सकिरहेको छैन र सिँगै तीन तहमै भन्ने हो भने सङ्घ, प्रदेश र स्थानीय तीनटै तहमा भन्ने हो भने झन्डै 32,000 कर्मचारीको अभाव रहेको छ।
त्यसमध्ये तपाईँहरूले 9000 चाहिँ पूर्ति गर्न खोज्नु भएको थियो।
हामीले स्थानीय तहहरूलाई फागुनको 75 साल फागुनको 26 गते पत्र पठायौँ र भन्यौँ कि तपाईहरूको स्वीकृत दरबन्दीमा हामीले पठाएको र पठाउन लागि अहिले पुगिसकेको स्थितिसम्म वैशाखको 20 गतेसम्मको लागि डेट दियौँ र नपुग जुन जुन पद, तह र संख्या छ त्यसलाई पदपूर्तिको निम्ति संघीय मामला मन्त्रालय मार्फत लोकसेवा आयोगमा पुग्ने गरी प्रशासनिक प्रमुख र निर्वाचित प्रमुखको संयुक्त हस्ताक्षरले पठाइदिनु होला, माग पठाइदिनु होला भन्यौँ। उहाँहरूले माग पठाउनु भयो। 600
मन्त्रीज्यू, म भने तपाईँहरूले त्यो सबै प्रक्रिया पुरा गर्नुभयो। लोकसेवा आयोगले, संवैधानिक निकाय लोकसेवा आयोगले पनि विज्ञापन खोल्यो।
हो।
विज्ञापन खोलेपछि मलाई लाग्छ तपाईँ र मैले अहिले कुरा गरिरहँदा 1,25,000को हाराहारीमा त्यहाँ बेरोजगार जनशक्तिले निवेदन पनि आवेदन पनि गरिसकेको छ र यो असार 3 गतेसम्मै लोकसेवाले चाहिँ आवेदन लिँदैछ भनेपछि झन्डै यो 2 लाखको हाराहारीमा पुग्ने सम्भावना देखिन्छ। यो बीचमा चाहिँ संसदीय समितिले किन हस्तक्षेप गर्यो त?
संसदीय समितिले मलाई बोलाउनु भयो, म गएँ।
तपाईँ 3 पटक जानु पनि भएन अरे, उनीहरूलाई टेर्नु पनि भएन भन्ने गुना आरोप छ तपाईँमाथि।
होइन, 3 पटक नगएको कारण छ। एक पटक मन्त्री परिषदको प्रशासन समितिको बैठक जतिखेर छ त्यतिखेरै एक किसिमले भन्ने हो भने जानी जानी यता बैठक राख्नुभयो। प्रशासन मैले यत्रो हेरिरहेको सन्दर्भमा त्यो बैठक छोड्न मिल्दैन थियो। एकचोटि बोलाउनु भयो ठ्याक्कै कि उद्योग वाणिज्य महासंघको केन्द्रीय अध्यक्ष भवानी राणा, नेपालका निम्ति अमेरिकन राजदूत र म प्रमुख अतिथि भएको प्रदेश नम्बर 3 का उपाध्यक्ष र वडाध्यक्ष र कर्मचारी सहितको एउटा कार्यक्रममा म भएको बेला ठ्याक्कै त्यही बेला बोलाउनु भयो। मैले
भनेपछि तपाईँलाई योजनाबद्ध ढङ्गले फसाउन खोजियो भन्ने गुनासो हो तपाईँको?
त्यसपछि म सोलुखुम्बुको सार्वजनिक कार्यक्रममा जहाँ कि 5000 भन्दा बढी उपस्थित छ, प्रमुख अतिथि म छु, ठ्याक्कै त्यही बेला र त्यही भएकै दिनमा दुई पटक बैठक बोलाउनु भयो। मैले बैठक कहिले राखौँ भन्दाखेरि मैले भनेको थिएँ शुक्रबार पछिको जुन बैठक राख्नुहुन्छ, जतिखेर राख्नुहुन्छ त्यो बेला म उपस्थित हुन्छु।
भनेपछि संसदीय समिति
शुक्रबारसम्म मेरो पहिले नै टाइम फिक्स भइसकेको हिसाबले म आउन नसक्ने स्थिति छ।
त तपाईँलाई त अहिले मन्त्रीज्यू ठिक छ, तपाईँ अहिले पछि जानु पनि भयो, तर तपाईँलाई चाहिँ अब यो लोकसेवाको विज्ञापन चाहिँ रोक्नु भन्ने संसदीय समितिले निर्देशन गरेको छ, तपाईँ रोक्नुहुन्छ?
म पुगेको बैठकभन्दा 2 दिन अगाडि नै उहाँहरूले निर्णयको तयारी गरेर अनि सबै सदस्यहरूलाई बाँडिसक्नु भएको थियो। त्यति मात्र होइन, अनलाइनहरूमा उहाँहरूले गर्नुभएको तयारीको निर्णयको कपी पनि सार्वजनिक भइसकेको।
अनि मन्त्रीज्यू यो रोकिन्छ कि रोकिँदैन? अब लोकसेवा त संसदीय समितिको निर्देशन बमोजिम लोकसेवाको विज्ञापन रोकिन्छ कि रोकिँदैन?
सरकारको तर्फबाट भन्ने हो भने संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको मन्त्रीको हैसियतले मलाई भन्नुहुन्छ भने माग स्थानीय तहहरूको, स्थानीय तहहरूले सिधै माग्न नपाउने भएकोले गर्दा मन्त्रालय मार्फत माग्नु पर्ने भएको कारणले गर्दा र लोकसेवा आयोगको संवैधानिक र कानुनी प्रक्रिया अनुरूप निर्णय भएकोले गर्दा सरकारले संवैधानिक कानुनी रूपमा कुनै गल्ती गरेको छैन र लोकसेवा आयोगले पनि कुनै गल्ती गरेको छैन संवैधानिक र कानुनी रूपमा। त्यस कारणले संवैधानिक रूपमा कुनै विवाद पर्यो भने यसको संविधानको व्याख्याताको भन्दा संविधानमै लेखेको छ सर्वोच्च अदालत व्याख्या हो।
अदालत भनेपछि तपाईँहरू चाहिँ तपाईँहरू यो फिर्ता लिनुहुन्न, अदालतले भन्यो भने मात्रै बेग्लै कुरा हो होइन त?
संघीय सरकारले किन फिर्ता लिन्छ? फिर्ता लिनको निम्ति चाहिँ लोकसेवा आयोग पठाएकै होइन र संघीय सरकारको माग होइन।
अनि मन्त्रीज्यू, सरकारले संसदीय सर्वोच्चतालाई अस्वीकार गर्यो भन्न बुझ्नु पर्यो।
यो स्थानीय तहका फरक फरक तहहरूले लिखित माग गरेको हुनाले गर्दा उहाँहरूको माग हो।
अब
हामी मिडिएटरको रूपमा
संसदीय व्यवस्थामा हामी छौँ, संसदीय सर्वोच्चता त तपाईँहरू उल्लङ्घन गर्नुभयो नि त होइन मन्त्रीज्यू?
अनि संसदलाई संविधान लाग्छ कि लाग्दैन, संसद ऐन कानुन अनुसार चल्छ कि चल्दैन र संसद संसदीय प्रक्रियाको अनुसार चल्छ कि चल्दैन,
भनेपछि यो निर्णय चाहिँ संसदीय पद्धति प्रक्रिया अन्तर्गत पनि छैन।
यो संसदीय पद्धति प्रक्रिया र अझै भन्ने हो भने कानुन सम्मत छैन।
राज्य व्यवस्था समितिको यो निर्णय तपाईँहरूलाई त उसले असंवैधानिक भएको कारण रोक्नुहोस् भन्ने निर्देशन गरेको छ नि मन्त्रीज्यू संसदीय समिति।
त्यसो भए संविधान सरकारले संवैधानिक र कानुनी रूपमा भनिसकेपछि समितिले संवैधानिक र कानुनी रूपमा मिल्दैन भनिसकेपछि यो विवाद त अब निरूपण गर्ने ठाउँ त सर्वोच्च अदालत मात्रै भयो।
भनेपछि यसरी बुझौँ, तपाईँहरू र अहिले सरकार कार्यपालिका र संसद व्यवस्थापिका बीच चाहिँ चरम द्वन्द्व छ अहिले।
यसलाई द्वन्द्वको रूपमा मान्नै हुँदैन। सरकारले अहिलेको आवश्यकता, अहिलेको कानुनी व्यवस्था प्रक्रिया अनुरूप लोकसेवा आयोग पठाएको र लोकसेवा आयोगले संवैधानिक व्यवस्था, कानुनी प्रक्रिया र लोकसेवा आयोगको ऐन नियम जो छ त्यो अनुरूप निर्णय गरी गरेको हुनाले गर्दा गल्ती कहाँ छ?
व्यवहारले त त्यही देखाउँछ नि मन्त्रीज्यू। भनेपछि राज्य व्यवस्था समितिको निर्णय सरकारको काम अथवा संवैधानिक निकायले गरेको काममा हस्तक्षेप भयो भन्ने तपाईँहरूको निष्कर्ष हो।
यही तरिकाले निर्णय हुँदै जाने हो भने उहाँहरूले सरकारलाई सुझावको रूपमा आफ्नो निर्णय दिनुपर्थ्यो। सिधै लोकसेवा आयोग पठाउनु भएको छ र सरकार मार्फत होइन,
भनेपछि
सरकार मार्फत होइन
सोझै सिधै
हो। अब मानौ
भनेपछि संसदीय समिति, राज्य व्यवस्था समिति चाहिँ कार्यकारी भूमिकामा अभ्यास गर्न खोज्यो उसले।
कार्यकारी भूमिकामै अभ्यास गर्न खोज्नुभयो नि त, र कानुनमा नभएको सबै कर्मचारी करारमा राख के भन्यो।
भनेपछि यसो भने सांसदहरूले आफ्ना मान्छे नियुक्त गर्नलाई यो खालको निर्णय गरे त
अनि अर्को कुरा म भन्छु, करारमा राख अनि करारभित्र समानुपातिकता अनि समावेशी कहाँबाट खोजिन्छ?
तपाईँहरूमाथि चाहिँ यो असमावेशी छ, यो विज्ञापन असंवैधानिक छ भन्ने गम्भीर आरोप लागेको छ।
गलत कुरा।
मन्त्रीज्यू, म तपाईँलाई केही भोइस म देखाउन चाहन्छु,
ल ठिक छ, भोइस सुन्न तयार छु, कानुन पल्टाएर हेरे पनि हुन्छ।
संविधानमा जे व्यवस्था छ, त्यसपछि तपाईँको निजामती ऐनले जुन दफा 7ले जुन 49 ऐन 49 को दफा 7ले जुन छुट्याइदिएको छ प्रतिशत, त्यसको आधारमा हामीहरूको चाहिँ जुन 45% 100%मा 55% खुल्ला र 45%मा जुन आरक्षण गरिएको छ, आरक्षणको हिसाबले चाहिँ विज्ञापन निस्क्यो भने त्यति संवैधानिक माग हो। हाम्रो माग संविधान र ऐनभन्दा एक इन्च पनि फरक र बढी छैन।
लोकसेवा आयोगले निकालेको विज्ञापन लोकसेवा आयोगले नेपालको संविधानलाई मिचेको रहेछ र त्यसपछि निजामती ऐनलाई नै मिचेको रहेछ। अनि त्यो मिच्नुको के छ कारण पनि छ, तिनीहरूको राजनीतिक चहलखेल जस्तो लाग्छ कि यसमा कि, किनभने पहिलादेखि नै राज्य सरकारले पिछडिएको वर्ग, मधेसी आदि के भन्छ दलित, अपाङ्गलाई पहिलादेखि नै अपहेलित पारेको छ। अनि अहिले पनि त्यो संविधान बन्दाखेरि गणतन्त्र आएर पनि प्रजातन्त्र आएर पनि त्यो अधिकारबाट तिनीहरूलाई त्यो वञ्चित गराउन खोज्या हो।
माओवादी द्वन्द्व, मधेसवादी दलहरूको जुन प्रयासले गर्दा ल्याइएको हो, यो चाहिँ भित्रबाट चाहिँ यसलाई चाहिँ स्वीकार गरेको देखिँदैन। पटक पटक यस्ता खालको प्रावधानको विरुद्धमा चाहिँ विज्ञापन गर्ने अनि यसलाई चाहिँ कटौती गर्ने मनसाय चाहिँ देखिराखेको छ।
लोकसेवा आयोगले यदि यसलाई सच्याउने प्रयास यदि गरिएन भने यो देश फेरि एक खालको तपाईँको आन्दोलनबाट गुज्रिनुपर्ने हुन्छ।
तपाईँले देखिहाल्नु मन्त्रीज्यू।
देखे
ल भन्नुहोस् त,
मैले
तपाईँहरू ठिक कि उहाँहरू ठिक?
लोकसेवा आयोगलाई पठाइएको संख्या 14,462, त्यसको 40% प्रमोसनको निम्ति ऐन अनुसारै छुट्याइएको हो। त्यसपछि बाँकी 9,162, त्यसमा यहाँहरूले विज्ञापन हेर्दा हुन्छ, महिलाको निम्ति अलग छुट्याइएको छ कि छैन, जनजातिको निम्ति अलग छुट्याइएको छ कि छैन, दलितको निम्ति अलग छुट्याइएको छ कि छैन, दुर्गम क्षेत्रको निम्ति छुट्याइएको छ कि छैन, अपाङ्गको निम्ति छुट्याइएको छ कि छैन। यो विज्ञापन हेर्दा हुन्छ। छैन भन्नेले अहिले हेर्नुहोस्, महिलाले कति निवेदन दिइसके, दलितले दिइसके, अपाङ्गले दिइसके, पिछडिएको क्षेत्रले दिइसके, मधेसीले दिइसके।
त्यो त
त्यो कानुनी व्यवस्था हो।
बाध्य भएर दिएका पनि त हुन सक्छन् नि।
कसरी बाध्य भएर? अलग कोटा छ भने अनि कोटा नभएको ठाउँमा छुट्टिन्छ?
तर उहाँहरूको आवाज चाहिँ के, यो अभिप्रेरित चाहिँ के, यो नियोजित हो त्यसरी बुझौँ हामी?
उहाँहरूको एउटा आवाज के हो भने हामीलाई धेरै प्रतिशत चाहिन्थ्यो, प्रतिशत पुगेन भन्ने आवाज हो। तर नयाँ प्रतिशत कायम गर्नको निम्ति सङ्घीय निजामती सेवा ऐन अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलकै क्रममा छ।
र जबसम्म नयाँ ऐन पारित हुँदैन तबसम्म कानुनी व्यवस्था छ कि पुरानो ऐन अनुसारै गर्ने 55 र 45 को रेसियोमा समावेशी 45 को रेसियोमा दिएको छ।
भनेपछि 45% जुन अहिले विद्यमान ऐन कानुन छ त्यो अनुसार चाहिँ तपाईँहरूको यो विज्ञापन छ, दाबीका साथ भन्न सक्नुहुन्छ।
त्यसमा 1% तलमाथि पनि भएको छैन, 0.1 पनि तलमाथि भएको छैन। अनि
भनेपछि तपाईँहरूलाई के भिडले चाहिँ लतार्न खोज्यो भन्ने विश्लेषण अनुभूति गर्नुभएको छ तपाईँहरूले त्यसो भए?
यो विज्ञापनलाई खारिज गराउन खोजेर अनि विकासलाई अवरोध पुर्याउन खोजेर, सेवा प्रवाहलाई अवरोध पुर्याउन खोजेर अनि योग्यता नभएका आफूलाई मन खुसी लागेका मान्छेलाई करारमा भर्ना देऊ, गरिदेऊ दबाब दिनको निम्ति र थाई प्रशासनलाई अस्थिरतामा रूपान्तरण गर्नको निम्ति र यसभित्र लोकसेवा आयोगको विज्ञापनसँग जोडिएर राजनीति जनताको बीचमा मतमा तलमाथि भए पनि फेरि पनि त्यो धङधङ्गी अहिले पनि बाँकी रहेको स्थितिमा अहिलेको विवाद निकालिएको।
कि धमिलो पानीमा गोजीबाट अझ भनौँ, भनेपछि तपाईँ धमिलो पानीमा माछा मार्न खोजियो भन्ने त कुरा हो तपाईँहरूको।
सफा पानीलाई धमिलो बनाएर अनि माछा मार्न खोज्यो।
तपाईँहरूले सफा पानी बगाइरहनु भएको थियो, त्यो पानी धमिलो पारेर अनि त्यहाँ चाहिँ माछा मार्न खोजिएको हो।
हो हो हो।
यसमा को छ पछाडि, पर्दा पछाडि को को छन्?
अब पर्दा पछाडि को छन् छैनन् भने सबैको अलग अलग भनाइबाट थाहा पाइहाल्नुहुन्छ।
तपाईँसँग सूचना होला है।
एकजना मुख्यमन्त्रीजीले भन्नुभयो हामी सबै करारमा राख्छौँ भन्नुभयो, हामीलाई करारमा राख्ने दिनुहोस् भने अनि त्यो प्रदेशको प्रशासन कस्तो होला? अनि केही राजनीतिक पार्टीकोले भन्नुभयो कि लोकसेवा आयोग समावेशी छैन, त्यस कारणले गर्दा लोकसेवा आयोगले छनौट गरेकोलाई मान्दैनौँ भने अहिलेको लोकसेवा आयोग समावेशी छ कि छैन? लोकसेवा आयोग समावेशी छ कि छैन एउटा प्रश्न हो भने लोकसेवा आयोगले गरेको विज्ञापन जुन 14 वर्ष पहिलादेखि नै एउटै सिस्टम अन्तर्गत गरिरहेको थिए,
भनेपछि मन्त्रीज्यू यसो गरौँ न, सरकारलाई राज्यका निकायहरूलाई कमजोर पार्ने अभिप्रेरणा अन्तर्गत अहिले सबै यो लोकसेवा आयोगको विज्ञापनलाई माध्यम बनाएर गतिविधि भइरहेको छ भन्ने तपाईँहरूको निष्कर्ष हो।
सरकारले जुन सुशासनको निम्ति, विकासको निम्ति सुखी नेपाली र समृद्ध नेपाल बनाउने जुन गति पक्रेको छ, यो गतिलाई ढिलाइ गराउने, डिस्टर्ब गर्ने, काम गर्न नदिने, अनि देख्यौ त काम गर्न सकेन, अनि यो सरकार बदनाम भयो, जनताको चाहना भावना बुझेन, विकास भएन।
भनेपछि प्रमुख प्रतिपक्षी पनि यो खेलमा लागेको छ भन्ने तपाईँहरूको आरोप आशंका।
अब को को लाग्या छ त्यो त तपाईँ सञ्चारकर्मीज्यूहरूले सबै हेरिराख्नु भएकै छ नि। त्यस कारणले कोही पनि लैलैमा अनि नभएको गलत सूचना तथ्याङ्क कानुनी व्यवस्थाको विपरीत गएर अनि दुष्प्रचार गर्नुको कुनै अर्थ छैन।
मन्त्रीज्यू, यो तपाईँ जुन पार्टीकोबाट मन्त्री हुनुहुन्छ, तपाईँलाई निर्देशन दिने राज्य व्यवस्था समितिको सभापति पनि तपाईँकै पार्टीको माननीय हुनुहुन्छ त।
एउटै परिवारमा कहिलेकाहीँ गलत गर्नेले मात्र दण्डित हुन्छन्, सिँगै परिवार दण्डित हुँदैन कि सिँगै परिवार दण्डित हुन्छ?
भनेपछि राज्य व्यवस्था समितिको सभापति मार्फत आएको निर्णय चाहिँ दण्डनीय छ।
यो संविधान सम्मत, कानुन सम्मत, विधि र प्रक्रिया सम्मत यो निर्णयमा कमजोरी छ।
भनेपछि यो निर्णय चाहिँ राज्य व्यवस्था समितिले आवेगजन्य ढङ्गले उत्तेजनाबाट अभिप्रेरित भएर गर्यो भन्ने तपाईँको कुरा हो।
अब के केबाट गर्नुभयो त्यो उहाँहरूले गर्नुभयो, तर निर्णयमा त्रुटि छ, त्रुटि सच्याउनु पर्छ भन्ने मलाई लागेको छ।
अब संसदीय समितिको निर्णयलाई सर्वोपरि पनि मानिन्छ, संसदीय सर्वोच्चताको आफ्नै मूल्य मान्यता पनि छ। तपाईँहरूले यो निर्णय नमान्दा त विधि विधान अनुशासन भन्ने कुरा त फेरि समस्या हुने भयो नि, होइन र मन्त्रीज्यू?
हैन, एउटा कुरा, कतिपय विधेयक पारित भएर संसदबाट सामान्य राष्ट्रपतिज्यू कहाँ पुग्छ र सामान्य राष्ट्रपतिज्यूले कमजोरी देख्नुभयो भने फिर्ता पठाउनुहुन्छ र पुनः त्यो कमजोरीलाई सच्याई प्रस्तुत गर्न भनिन्छ। त कुनै पनि व्यक्तिले आफूले गरेको निर्णय गलत छ भने, कानुन सम्मत छैन, विधि सम्मत छैन, प्रक्रिया सम्मत छैन भने व्यक्तिले त आत्मालोचना गर्दै सच्याउँछ भने अनि कुनै संस्थागत निर्णय पनि गलत हुनै सक्दैन कहिले भन्ने हुन्छ?
भनेपछि संसदीय समितिको निर्णय गल्ती छ, त्यसकारण उनीहरूले फिर्ता लिनुपर्छ भन्ने तपाईँको माग हो मन्त्रीज्यू, अथवा नेपाल सरकारको माग हो?
संसदीय समितिले के गर्छ त्यो त संसदीय समितिको काम हो, तर मेरो भनाइ निर्णय त्रुटिपूर्ण छ, जति मात्रामा त्रुटि छ त्यति मात्रामा त्यही समितिले नै सच्याउनु सबभन्दा उपयुक्त।
तर मन्त्रीज्यू, उसले निर्णय गरिसकेको परिप्रेक्ष्यमा तैँले गरेको निर्णय चाहिँ म मान्दिनँ भन्न चाहिँ मिल्छ मन्त्रीज्यू, लोकतन्त्रमा अथवा यो विधिको शासनमा?
अनि अदालतले निर्णय गरिसकेपछि पुनरावेदन हुन्छ कि हुँदैन? अनि फेरि त्यसमाथि निर्णय हुन्छ कि हुँदैन?
भनेपछि तपाईँहरू अब अदालतले हामीलाई न्याय दिन्छ भन्ने आशमा हुनुहुन्छ मन्त्रीज्यू?
म अदालत संवैधानिक विवाद पर्यो भने अदालतले दिन्छ, कानुनी विवाद पर्यो भने पनि अदालतले दिन्छ। त्यस कारणले गर्दाखेरि लोकसेवा आयोगको निर्णय लोकसेवा आयोगले गर्ने हो, अदालतमा परेको मुद्दाको निर्णय अदालतले गर्ने हो। तर कहिलेकाहीँ ल मानौ कुनै ठाउँमा चुनाव गर्नुपर्ने भयो, निर्वाचन आयोगले चुनाव गर्छु फलाना दिनमा गर्छु भन्यो भने कुनै समितिले भन्यो कि होइन 2 वर्षसम्म त्यो क्षेत्रको चुनाव गर्नु हुँदैन, निर्देशन दियो,
भनेपछि मन्त्रीज्यू यसरी बुझौँ, अदालतले चाहिँ संसदीय समितिको पक्षमा फैसला दियो भने
मान्नुपर्छ, मान्नुपर्छ। त्यसमा त कुनै
अदालतको फैसला नआउन्जेल चाहिँ तपाईँहरूले संसदीय समितिको निर्णय चाहिँ 1 मान्नुहुन्न, 2 मान्नुहुन्न, 3 मान्नुहुन्न, होइन त मन्त्रीज्यू?
संसदीय समितिको अहिलेको निर्णय जुन छ त्यो जस्ताको तस्तै मान्नुपर्ने र मानिने स्थितिमा छैन।
भनेपछि तपाईँहरूलाई सरकार विरुद्ध संसदीय समितिलाई पनि उपयोग गरियो
समितिले निर्णय गरेको कुराको प्रष्टीकरण समितिले दिन्छ, सरकारले आफ्नो कुरा प्रष्ट सरकारको तर्फबाट हुन्छ।
कि त? अनि उपयोग
त्यसकारणले निर्णय गर्ने कर्ताबाट नै यहाँहरूले निर्णयको औचित्य पुष्टि गराउनु सबभन्दा उपयुक्त हुन्छ।
तपाईँहरूलाई चाहिँ उपयोग भयो भन्ने चाहिँ लागेको छ कि छैन त सांसदहरू?
मलाई भन्नुहुन्छ भने निर्णय त्रुटिपूर्ण छ, त्यो लागेको छ र समितिले निर्णय त्रुटिपूर्ण भएको हदसम्म सच्याएर पुनर्निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो अवस्थामा किन पुग्यो होला संसदीय समिति चाहिँ जस्तो लाग्छ मन्त्रीज्यू तपाईँलाई यसो?
त्यसको जवाब समिति र समितिका पदाधिकारीहरूले मात्र दिन सक्नुहुन्छ।
तर यसले नि मन्त्रीज्यू फेरि पनि मैले जोड्न चाहेँ, द्वन्द्व त निम्त्याउँछ नि, र तपाईँहरूले नमानेपछि भोलि संसदका जति पनि समितिहरू छन् ती समितिले गरेका निर्देशनहरू त कार्यान्वयन नहुने भयो नि मन्त्रीज्यू,
जायज संविधान सम्मत कानुन सम्मत निर्णय कार्यान्वयन हुन्छन् मात्रै कार्यान्वयन हुन्छ।
मात्रै कार्यान्वयन हुन्छन्। भनेपछि यो निर्णय कानुन सम्मत पनि छैन, संविधान सम्मत पनि छैन, त्यसकारण कार्यान्वयन हुँदैन।
अब कार्यान्वयन गर्ने निर्णयकर्ता, मूल निर्णयकर्ता लोकसेवा आयोग हो र उहाँहरूले सिधै लोकसेवा आयोगलाई पठाउनु भएको छ, नेपाल सरकार मार्फत पठाउनु भएको छैन।
भनेपछि उहाँहरूले जसरी निर्णय गरेकैमा पनि तपाईँहरूको आपत्ति रह्यो र जुन प्रक्रिया अन्तर्गत उहाँहरूले पत्राचार गर्नुभयो भन्नाले उसलाई निर्देशन पठाउनु भयो, त्यसमा पनि तपाईँहरूको आपत्ति छ।
हो, निर्णय नै त्रुटिपूर्ण छ र निर्णयको गरिसकेपछि जुन प्रक्रियाले उहाँहरू पठाउनु भएको छ त्यो पनि त्रुटिपूर्ण छ, प्रक्रियागत छैन। त्यसकारणले उहाँहरूले जोसँग निर्णय माग्नु भएको छ, उहाँहरूले निर्णय माग्नु भएको छ लोकसेवा आयोगलाई लेखी लोकसेवा आयोगले निर्णय विज्ञापनको निर्णय रद्द गरोस् भनेर माग्नु भएको छ।
मन्त्रीज्यू, तपाईँले यो कुरा गरिरहँदा नि प्रतिपक्षले तपाईँलाई कहिलेकाहीँ तपाईँहरूलाई यो सरकार अधिनायकवादी शैलीमा चलिरहेछ भन्ने आरोप पनि लगाइरहेछ। कति तपाईँको यो निर्णयले प्रतिपक्षको त्यो भनाइलाई बल पुगिरहेको त छैन मन्त्रीज्यू?
प्रतिपक्षले के भन्छ प्रतिपक्षैसँग सोध्नुपर्छ। र मैले थाहा पाएसम्म सार्वजनिक ठाउँमै अभिव्यक्त गर्नुभएको छ, त्यो निर्णयमा प्रतिपक्षकाले पनि प्रतिपक्षले सरकारलाई अब सबै पद करारमा लैजाऊ, यो अराजकता पूर्ण तरिकाले सरकार हिँड भने संसारको कुन प्रतिपक्षले भन्दो रहेछ? तर नेपालको प्रतिपक्षले त्यसमा साथ दिएछन् भने पनि प्रतिपक्षको त्यो निर्णयलाई सरकारले स्वीकार गर्दैन र अब सम्पूर्ण राष्ट्रसेवकहरूलाई करारमा लगेर अनि योग्यता क्षमताको परीक्षा पनि नगर्ने अनि त्यहाँ समावेशिता पनि नचाहिने अनि समानुपातिकता पनि नचाहिने अनि गोजीबाट फुत्त फुत्त निकालेर अनि दीर्घकालीन रूपमा नेपालको प्रशासनलाई जुन थायी सरकार हो त्यसलाई समाप्त गर्ने गरिकन यो कुरा सरकारले गर्दैन, सरकार चाहँदैन र यस्तो दबावको पछाडि सरकार झुक्दैन।
भनेपछि मन्त्रीज्यू, अब जति पनि मान्छेहरू अब 9000 कर्मचारीहरू चाहिँ जो नियुक्त हुँदैछन् भनेपछि सांसदज्यूहरू पनि गोजीबाट अथवा आफ्ना कार्यकर्ताहरू नियुक्त गर्ने लोभले यो निर्णय गर्नमा पुगेका हुन् तपाईँलाई?
त्यो निर्णयकर्तालाई नै सोध्नु सबभन्दा उपयुक्त हुन्छ।
अनि तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन मन्त्रीज्यू?
त्यही पनि समितिमा पनि यो निर्णय विवादास्पद छ र थुप्रै मान्य सदस्यहरूले हाम्रो असहमतिको बीच निर्णय आएको छ र समितिमा त्यो दिन उपस्थित नरहनुभएका मान्य सदस्यहरूले पनि त्यो निर्णयप्रति विमति जाहेर गर्नुभएको छ सार्वजनिक सञ्चार माध्यम मार्फत।
भनेपछि अहिले लेखा जो राज्य व्यवस्था समितिमा को सभापति हुनुहुन्छ शशि श्रेष्ठज्यू, भनेपछि उहाँलाई अब पार्टीले पनि एउटा यसमाथि चाहिँ कारबाहीको दायरामा ल्याउँछ, किनभने सरकारको काममा हस्तक्षेप गरेको अभियोगमा, त्यसरी पनि बुझौँ।
म त सरकारको तर्फबाट मात्र अहिले बोल्न चाहन्छु।
पार्टीको पनि तपाईँ एउटा नेता हुनुहुन्छ,
पार्टीको कुरा चाहिँ पार्टीका नेता कमरेडहरूसँग,
तपाईँलाई लाग्छ कि लाग्दैन यो पार्टीले पनि यो छलफलको विषय बनाउनुपर्छ, यसरी सरकारमाथि हस्तक्षेपपूर्ण ढङ्गले निर्णय गर्ने कुरा भन्ने कुरा चाहिँ तपाईँले छलफल विषय बनाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब त्यो पार्टीको कुरा भयो, म अहिले सरकारको कुरा मात्रै गर्न चाहन्छु। त्यसकारण सरकारले जुन स्ट्यान्डमा निर्णय गरेको त्यो स्ट्यान्डमा सरकार कायम छ, पछाडि फर्केको छैन। र विज्ञापन
भनेपछि प्रधानमन्त्री अहिले स्वदेशमा हुनुहुन्न, प्रधानमन्त्रीले पनि यो निर्णयबाट ब्याक नहुनु भनेर तपाईँलाई ढाडस दिइरहनु भएको छ।
प्रधानमन्त्रीज्यू आएपछि उहाँले के भन्नुहुन्छ त्यो कुरा हो, तर अहिले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको मन्त्रीको हैसियतले र यो मन्त्रालय मार्फत विज्ञापनको निम्ति सङ्कलन गरिएको पदहरूको लोकसेवा आयोगलाई पठाएको हुनाले गर्दा 100मा 100% जायज कानुन सम्मत संविधान सम्मत हामीले पठाएका छौँ। पछाडि फर्किनुपर्ने कुनै औचित्य छैन।
मन्त्रीज्यू, यो विज्ञापन गर्नुभन्दा अगाडि यो विज्ञापन नगरौँ भनेर पनि तपाईँलाई दबाब प्रभाव आएको थियो?
विज्ञापन भइसकेपछि अनि मात्रै केही तरङ्गहरू देखिएको, नभए त्योभन्दा अगाडि एक शब्द चुई पनि कसैले मसँग भन्नुभएको छैन।
तर पनि मन्त्रीज्यू, अहिले चाहिँ के छ भने यो विज्ञापन मार्फत सङ्घीय, प्रदेश र स्थानीय तहको अधिकारको बाँडफाँडलाई लिएर जुन खालको चाहिँ विवाद चलिरहेछ नि, हैन, अधिकार हस्तान्तरण नभएको त्यो विषय त झनै पेचिलो बनेको त देखियो नि।
कुनै पेचिलो बन्दैन। संविधानमा लेखिएको अधिकार उहाँहरूले प्रयोग गर्नुहुन्छ।
तपाईँहरूले कानुन
यदि
ढिलो बनाएर सबै अधिकार जति आफैसँग राख्न खोजेको भन्ने ढङ्गले बुझ्यो भने के हुन्छ?
प्रदेश लोकसेवा आयोग बनेको भए यो विज्ञापन संघीय लोकसेवा आयोगमा आउने नै थिएन।
भनेपछि प्रदेशकाले काम गर्न सकेनन्, त्यसकारण यहाँ तपाईँहरू
किन बनेन? गत अधिवेशनमै प्रदेश लोकसेवा आयोग सम्बन्धी कानुन सङ्घबाट दिनुपर्ने कानुन दिइसकेको छ।
भनेपछि प्रदेशहरूले काम गरेनन्, त्यसकारण सङ्घले काम गर।
आफ्नो जिम्मेवारी त आफूले लिनु पर्यो नि, नभए आफ्नो जिम्मेवारी नलिसकेको स्थितिमा त्यो जिम्मेवारी सङ्घमा अन्तर्गत रहनेछ भनेर, सँगसँग रहनेछ भने कानुनी व्यवस्था छ।
भनेपछि मन्त्रीज्यू, प्रदेशले काम नगरेका कारण अहिले तपाईँले सङ्घले विवादमा पर्ने गरी भए पनि काम गर्नु परेको छ।
विवादमा होइन, कानुन सम्मत संविधान सम्मत प्रदेश लोकसेवा आयोग गठन नभएको कारणले गर्दा अनि स्थानीय तहहरूको मागलाई सङ्कलन गरी अनि नेपाल सरकारले निर्णय गरी लोकसेवा आयोगलाई पठाएको।
तपाईँ यो त 2 नम्बरको मुख्यमन्त्री त मान्दिन नै भनिसक्नु भएको छ नि।
अनि उहाँसँग स्थानीय तहले माग्न गएको हो र कर्मचारी कि सङ्घीय मामला तथा सामान्य प्रशासनसँग माग्न गएको? यदि उहाँले पुर्याउनु भएको भए त उहिले पुर्याइसक्नुहुन्थ्यो नि। तर उहाँले सुरुदेखि नै सङ्घको कुरा जान्दिन, करारमा राखेर प्रशासन चलाउँछु भन्नु। अनि
भनेपछि करारमा चाहिँ कर्मचारी राख्न तपाईँहरू दिनुहुन्न कुनै पनि प्रदेशलाई।
कुनै पनि हालतमा सबै कर्मचारी केही आवश्यक पदहरू करारमा राख्न पाउने जुन छ त्यो बाहेकको पदलाई करारमा राख्न दिने अहिले कानुनी व्यवस्था छैन र दिँदैन।
भनेपछि यसको के भने सरकार अहिलेको जुन निर्णय छ न्यायपालिकाको आदेश बाहेक टसमस हुँदैन, कुनै पनि मुख्यमन्त्रीहरूले करार केही हुनेवाला छैन, यसरी बुझौँ।
अब यसलाई राजनीतिक रूपमा बनाएर सङ्घीय सरकारसँग न्यु खोजेर कानुनमा नभएको कुरा, ऐनमा नभएको कुरालाई देखाएर अनि टाउको देखाउनु र बोल्दा बोल्दा मुख पनि दुख्ने गरिकन यसको कुनै औचित्य छैन।
सरकार ब्याक हुँदैन, अब यसै बुझौँ हामी।
सरकार ब्याक हुनको निम्ति निर्णय गरेकै होइन, विज्ञापन लोकसेवा आयोगले खोलेकै होइन।
भनेपछि अबका 3-4 महिनाभित्र 9000 बेरोजगार नेपाली नागरिकले रोजगारीको अवसर पाउँछन्,
अहिले निक्लेको विज्ञापन दशैंको टिकाको दिनसम्म, प्राविधिक जति टिकाको दिनसम्म अनि चयन भएकाहरूले खुसी साथ दशैंको टीका लाउनेछन्। प्रशासनिक रूपमा चयन भएकाहरू तिहारको टीका खुसी साथ लाउनेछ र मुलुकले दशैं र तिहार पश्चात स्थानीय तहहरूमा जुन अहिले कर्मचारी अभाव छ, सेवा प्रवाहमा कठिनाई छ र विकास निर्माणको गति जुन स्लो भएको छ, यसलाई अघि बढ्छ र तीव्र गतिमा अगाडि बढ्छ।
अघि बढ्छ।
यो कुरामा सरकार दृढ संकल्पित छ र त्यो बाटो देश र जनताको निम्ति उचित संविधान त कानुन त यही बाटो।
धन्यवाद।
धन्यवाद मन्त्रीज्यू, व्यस्तताका बीच समय दिनुभयो।
हस्, धन्यवाद।
जनता टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु।
जनता टेलिभिजनलाई पनि मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
आदरणीय दर्शकमित्र, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो?
धन्यवाद।
उचित सल्लाह र सुझावको हामी सदैव अपेक्षामा रहिरहेछौँ। अर्को अङ्क कुनै समसामयिक विषयमा छलफलसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।